अमेरिकाले आजदेखि इरान स्थित जलमार्ग होर्मुज स्ट्रेटमा नाकाबन्दी लगाउने भएको छ। अमेरिकी केन्द्रीय कमान्डका अनुसार होर्मुज स्ट्रेट आउजाउ गर्ने जहाजलाई आज साँझदेखि रोकिनेछ। इस्लामाबाद वार्ता असफल भएपछि अमेरिकाले इरानमाथि नाकाबन्दी सुरु गर्ने भएको हो। सोमबारदेखि नै लागू हुने गरी अमेरिकाले इरानी बन्दरगाहमा प्रवेश गर्ने र बाहिरिने सबै समुद्री जहाजहरूमा नाकाबन्दी लगाउने घोषणा गरेको हो। अमेरिकी सेनाको केन्द्रीय कमान्ड सेन्टकमले आइतबार वक्तव्य जारी गरी अमेरिकी समयअनुसार सोमबार बिहानदेखि लागू हुने गरी इरानी बन्दरगाहमा जाने र त्यहाँबाट फर्कने सबै देशका जहाजमा नाकाबन्दी लगाउने घोषणा गरेको हो। स्ट्रेट अफ होर्मुज हुँदै अन्य देशमा जाने समुद्री जहाजहरूलाई भने अवरोध नगरिने सेन्टकमलाई उद्धृत गरी अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। अमेरिकी सेनाको घोषणासँगै इरानी बन्दरगाहतर्फ जाँदै गरेका केही जहाजहरू रोकिएको रोइटर्सले जनाएको छ। इरानी पोर्टतर्फ जान लागेका जहाजहरूलाई अमेरिकी नौसेनाले निगरानी राख्नेछ। यसबारेमा विस्तृत विवरण सार्वजनिक गर्ने पनि सेन्टकमले बताएको छ। इरानले स्ट्रेट अफ होर्मुजमा आफ्नो नियन्त्रण हुने र त्यहाँबाट आवतजावत गर्ने जहाजहरूबाट शुल्क टोल उठाउने प्रस्ताव राखेको थियो। यसबारेमा इस्लामाबाद वार्तामा समझदारी नभएपछि अमेरिकाले इरानलाई अप्रत्यक्ष रूपमा नाकाबन्दी लगाउन खोजेको हो। यसले युद्धविराम नै संकटमा परेको रोइटर्सले जनाएको छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई शुल्क तिर्ने जुनसुकै देशका जहाज भए पनि रोक्ने चेतावनी दिएका थिए। अवैध शुल्क तिर्ने कुनै पनि जहाज सुरक्षित रूपमा यात्रा गर्न पाउने छैन, उनले भनेका छन्। ट्रम्पले अमेरिकी नौसेनाले होर्मुजमा इरानले बनाएको बारुदी सुरुङ हटाउने अभियान सुरु गर्ने पनि बताएका छन्। विश्वका 20% भन्दा बढी तेल र ग्यास पैठारी होर्मुजबाटै हुने भएकाले यसको सुरक्षा संवेदनशील मानिन्छ। अमेरिकाको घोषणापछि इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्स आईआरजीसीले होर्मुज क्षेत्रमा आउने कुनै पनि अमेरिकी सैन्य जहाज आए त्यसलाई युद्ध विरामको उल्लङ्घन मानिने चेतावनी दिएको छ। आईआरजीसीका सैन्य सल्लाहकार मोहसेन रेजाईले होर्मुजमा नाकाबन्दी विरुद्ध इरानसँग अझै शक्तिशाली विकल्प रहेको बताएका छन्। हामीसँग अझै शक्तिशाली विकल्प छन्, सामाजिक सञ्जाल वा कागजी धम्कीले हामी झुक्दैनौँ, उनले भनेका छन्। आईआरजीसीले स्ट्रेट अफ होर्मुज अझै इरानको पूर्ण नियन्त्रणमा रहेको र गैर सैनिक जहाजहरूलाई आवागमनमा कुनै बाधा नपुर्याइएको बताएको छ। तर सैन्य जहाज आए त्यसको बलियो प्रतिक्रिया दिनेछौँ, आईआरजीसीले भनेको छ। सभामुख बागेर गालिबाफले इस्लामाबाद वार्ता विफल भई इरान फर्केपछि ट्रम्प लड्न चाहन्छन् भन्ने आफू पनि पछि नहट्ने बताएका थिए। गालिबाफ इस्लामाबाद वार्तामा इरानको नेतृत्व गरेर पुगेका थिए। त्यहाँ उपराष्ट्रपति जेडी भान्स नेतृत्वको अमेरिकी प्रतिनिधि मण्डलसँग 21 घण्टा वार्ता भए पनि सहमति भने हुन सकेन। वार्तामा मुख्य दुई विषयमा सहमति नजुटेको एपीले जनाएको छ। पहिलो होर्मुज जलमार्ग र दोस्रो इरानको आणविक कार्यक्रम। अमेरिकाले इरानलाई युरेनियम सम्वर्धन पूर्ण रूपमा बन्द गर्न, प्रमुख संरचना हटाउन, उच्च सम्वर्धित सामग्री हस्तान्तरण गर्न आग्रह गरेको थियो। साथै हमास, हिजबुल्ला र हुथीलाई दिँदै आएको समर्थन रोक्न पनि माग गरिएको थियो, जसलाई इरानले अस्वीकार गरेको बताइएको छ। वार्ता असफल भएपछि सोमबार तेल र अमेरिकी डलरको मूल्य बढेको छ भने एसियाली शेयर बजारमा गिरावट देखिएको छ। तेल बोकेका जहाजहरू होर्मुज जलमार्गबाट टाढा रहन थालेका छन्। अमेरिकी क्रुड 8% बढेर $104.24 प्रति ब्यारेल पुगेको छ। ब्रेन्ट क्रुडको मूल्य 7% बढेर $102.29 प्रति ब्यारेल पुगेको छ। युद्ध सुरु हुनुअघि $70 आसपास रहेको तेलको मूल्य अहिले पुनः $100 माथि पुग्दा विश्वव्यापी ऊर्जा संकट निम्तिने खतरा बढेको छ। ट्रम्पले नोभेम्बरमा हुने मध्यावधि चुनावसम्म इन्धन मूल्य उच्च रहन सक्ने संकेत दिएका छन्। यता इरानी नेताहरूले अमेरिकामा पेट्रोलको मूल्य झन बढ्ने चेतावनी दिँदै राजनीतिक दबाव बढाउन खोजेका छन्। ट्रम्पले वार्ता मैत्रीपूर्ण भएको बताए पनि इरान वार्तामा फर्किने नफर्किने बारे दोधार देखिएका छन्। इरानी राष्ट्रपति मसुद पेजेश्कियानले भने सन्तुलित र निष्पक्ष सम्झौता सम्भव छ भन्दै अमेरिका अन्तर्राष्ट्रिय कानूनको दायरामा फर्किए सहमति टाढा नरहेको पनि बताएका छन्। उनले यसबारे भ्लादिमिर पुटिनसँग पनि छलफल गरेका थिए। यता पश्चिम एसियामा जारी द्वन्द्व अन्त्यका लागि आइतबार इस्लामाबादमा भएको वार्ता बिना निष्कर्ष टुङ्गेपछि विश्व समुदायले अमेरिका र इरानलाई वार्ता जारी राख्न आग्रह गरेका छन्। वार्ताको मध्यस्थकर्ता रहेको पाकिस्तानले युद्ध अन्त्यका लागि वार्ता अनिवार्य देखिएको भन्दै दुवै पक्षबीच विश्वासको वातावरण बनाउनु विश्व समुदायको कर्तव्य भएको पनि बताएको छ। दुई पक्षहरूले युद्धविरामप्रतिको आफ्नो प्रतिबद्धतालाई कायम राख्नु अत्यावश्यक छ। पाकिस्तानका विदेश मन्त्री इसाक डारले भने इस्लामिक गणतन्त्र इरान र संयुक्त राज्य अमेरिका बीच वार्ता र संवादका लागि पाकिस्तानले आगामी दिनमा पनि आफ्नो भूमिकालाई महत्वका साथ अघि बढाउनेछ। जारी खाडी द्वन्द्व समाधानका लागि कूटनीतिक आवश्यक रहेको युरोपेली संघका विदेश मामिला हेर्ने शाखाका प्रवक्ता अनउनार अल नौनीले पनि बताएका छन्।
रुसले पनि आगामी दिनमा युद्धविराम मध्यस्थताका लागि इच्छा देखाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पश्चिम एसियामा शान्ति स्थापनाका लागि मध्यस्थताको प्रयासमा रहेको आफू तयार रहेको पनि बताएका छन्। रुसी नेता पुटिनले द्वन्द्वको राजनैतिक र कूटनीतिक समाधानलाई अझ सहज बनाउन र पश्चिम एसियामा न्यायपूर्ण र दिगो शान्ति प्राप्त गर्ने प्रयासमा मध्यस्थता गर्न आफ्नो तत्परतालाई जोड दिएका छन्, क्रेमलिनद्वारा जारी गरिएको विज्ञप्तिमा भनिएको छ। बेलायतले वार्ता निष्कर्षविहीन अवस्थामा टुङ्ग्याउँदै दुवै देशका वार्ता टोली फर्कनुले निराश बनाएको बताएको छ। बेलायतका स्वास्थ्य मन्त्री बेस स्ट्रिङले स्काई न्युजसँग भने वार्तामा सफलता हासिल नगर्नु र इरानमा जारी युद्धको अन्त्य नहुनु निराशाजनक हो। कूटनीतिमा वार्ता सफल नहुँदासम्म तपाई असफल भएको मानिन्छ। सबै वार्ताहरू सफलतामा समाप्त नहुन सक्छन्, त्यसको मतलब यो होइन कि प्रयास जारी राख्नुको कुनै औचित्य छैन। अस्ट्रेलियाले पनि थप वार्ताको आग्रह गरेको छ। अस्ट्रेलियाका विदेश मन्त्री पेनी वोङले एक विज्ञप्ति जारी गर्दै अहिलेको प्राथमिक युद्धविरामलाई निरन्तरता दिनु र वार्तामा फर्कनु रहेको बताएका छन्। यता 28 फेब्रुअरीमा अमेरिका इजरायलले आफूमाथि आक्रमण गरेपछि इरानले होर्मुजको जलघाटीमा अवरोध कायम गरेको छ। पर्सियन खाडी क्षेत्रको यस जलघाटी हुँदै विश्वको झण्डै 20% कच्चा तेल र प्राकृतिक ग्यास बाँकी विश्वमा निस्कन्छ। यमनको होथी विद्रोहीले युद्धमा इरानलाई साथ दिने घोषणा गर्दै लाल सागरमा अवरोध गरेपछि साउदी अरबबाट उत्तर अफ्रिकामा इन्धन तथा अत्यावश्यक सामग्री आपूर्ति हुन सकेको छैन। यसले एसियाली तथा अफ्रिकी देशहरूमा इन्धन संकट निम्त्याएको छ। नेपालीको भान्सासम्मै यस युद्धको प्रभाव देखिएको छ। बजारमा खाना पकाउने ग्यास एलपीजी अभाव छ। युद्ध सुरु भए यता लगातार पेट्रोल तथा डिजलको भाव बढिरहेको छ। इन्धन खपत कम गर्नकै लागि नेपालमा सातामा 2 दिन सार्वजनिक बिदा पनि दिएको छ। इरानको आक्रमणले प्राकृतिक ग्यासको ठूलो निर्यातकर्ता मध्येको एक कतार र खाडीका अन्य देशमा ऊर्जा केन्द्रहरू क्षतिग्रस्त भएका छन्, जसका कारण होर्मुजको घाटी खुले पनि इन्धन तथा मलको समस्या तत्कालै समाधान नहुने जोखिम छ। किनकि भारतमा मलको कच्चा पदार्थ कतारबाट आउँछ अनि भारतले प्रशोधन गरेर नेपालमा मल निर्यात गर्छ। नेपाल र भारत जस्तै दक्षिण एसियाका अन्य मुलुकमा पनि किसानहरू निकै चिन्तित छन्। भारत, पाकिस्तान, श्रीलङ्का लगायत दक्षिण एसियाका सबै देशमा डिजल तथा पेट्रोलको मूल्य वृद्धि तथा एलपीजी ग्यासको हाहाकार छ। वार्ताको मध्यस्थता गरेको पाकिस्तानले इन्धन अभावकै कारण बजार तथा सपिङ मलहरूलाई राति 8 बजे भित्रै बन्द गर्नुपर्ने नियम लागू गर्न बाध्य छ। युद्ध सुरु भएदेखि नै झण्डै आधा संख्यामा सरकारी कर्मचारीलाई घरबाटै काम गर्न लगाइएको छ। श्रीलङ्काले सातामा 3 दिन सार्वजनिक बिदा घोषणा गरेको छ। यसअघि नै श्रीलङ्कामा शनिबार र आइतबार सार्वजनिक बिदा हुने गरेको थियो। अहिले बुधबार पनि बिदा दिन थालिएको हो। पश्चिम एसियाबाट कच्चा तेल ल्याउने गरेका जापान र दक्षिण कोरियामा पनि अहिले इन्धन अभाव छ। यसअघि उद्योग धन्दा सञ्चालनमा कोइलाको प्रयोग घटाउँदै गएका ती देशहरू फेरि कोइलाको प्रयोगलाई बढाउनु पर्ने अवस्थामा फर्किएका छन्। अमेरिकामा मूल्य वृद्धिले ठूलो असर गरेको छ। प्लास्टिक, औषधि र इलेक्ट्रोनिक्स जस्ता सामग्रीको आपूर्तिमा त्यहाँ समस्या भइरहेको छ। विश्वको सबैभन्दा ठूलो उत्पादक देश चीन इरानसँग ठूलो परिमाणमा कच्चा तेल खरिद गर्ने गरेको थियो। चीन इरानको सबैभन्दा ठूलो व्यापार साझेदार पनि हो। हर्मुजको जलघाटीमा भएको अवरोधले चीनमा पनि पर्याप्त मात्रामा सामग्री आपूर्ति हुन सकेको छैन। युरोपेली देशहरूमा पनि यसको असर परेको छ। रुसी तेलमाथि प्रतिबन्ध लगाएका युरोपेली देशहरू पश्चिम एसियाबाट कच्चा तेल नआउँदा समस्यामा छन्। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युरोपबाट रित्ता तेलका ट्याङ्करहरू अमेरिकामा आइपुगेको सामाजिक सञ्जाल ट्रुथ मार्फत दावी गरेका छन्। उनले चीन र युरोपेली देशहरूसँग हर्मुजको जलघाटी खोल्ने हिम्मत नभएको पनि आरोप लगाएका छन्। युद्धले इरान र लेबनानमा गरेर धेरैमा 32 लाख स्थानीय स्थापित भएको हुन सक्ने आंकलन संयुक्त राष्ट्रसङ्घीय शरणार्थी सम्बन्धी उच्च आयोग UNHCR ले जनाएको छ। मानव अधिकार कर्मीहरूले लेबनान र गाजामा मानवीय राहत तथा उद्धारका सामग्री पुर्याउनमा समस्या झेलिरहेका छन्। इजरायल, अमेरिका तथा इरान दुवै पक्षले ऊर्जा केन्द्र तथा सार्वजनिक पूर्वाधारमा निरन्तर आक्रमण गरिरहेका छन्। पानीको चरम संकट भोगिरहेका अरब देशमा पानी प्रशोधन केन्द्रहरूमा भएको आक्रमणले जनजीवन संकटमा छ। इरानमा झण्डै 3000 र लेबनानमा 2000 जना मारिएका छन्। यस्तै ठूलो संख्यामा घाइते भएका छन्। इजरायल र अरब देशहरूमा पनि मृतक र घाइतेको सूची ठूलो छ। संयुक्त राष्ट्रसङ्घ विकास कार्यक्रम UNDP को प्रतिवेदनले युद्धका कारण अरब देशहरूको कुल गृहस्थ उत्पादन 3.78 देखि 6% घटेको हुन सक्ने प्रक्षेपण गरेको छ, जसको अर्थ 120 अर्बदेखि 194 अर्ब डलर बराबरको क्षति हुनु हो। उत्तर अफ्रिकामा सुडान जस्ता पहिल्यै कमजोर अवस्थामा रहेका देशहरूले युद्धको चर्को मार खेप्नु परेको छ। विश्व खाद्य कार्यक्रमका अनुसार सुडानमा 41% जनसंख्या गृहयुद्धका कारण खाद्य असुरक्षामा बेहोरिरहेका छन्।
यहाँ 5 मध्ये कम्तीमा एक परिवारले भोकमरी झेलिरहेको छ। यी देशका लागि विभिन्न दाताहरूले तयार गरेका सहयोग सामग्री इरान युद्धका कारण केप अफ गुड होप र भूमध्य सागरको घुमाउरोबाट हुँदै लैजानुपर्ने बाध्यता छ, जसले उद्धार कार्यमा ढिलाइ र लागत वृद्धि गरेको छ। सोमालियामा 20% खाद्यान्नको मूल्य बढिसकेको छ। खाडी क्षेत्रबाट यस देशले आफ्नो एक तिहाई मल पाउँथ्यो, तर खेतीबालीको समयमा पश्चिम एसियामा युद्ध चल्दा यहाँ अन्न उत्पादन प्रभावित हुने तय देखिएको छ। यसले समस्यालाई विकराल बनाउने देखिन्छ। डाक्टर्स विदाउट बोर्डर्सका अनुसार यहाँ अहिले झण्डै एक तिहाई जनसङ्ख्याले खाद्य असुरक्षा बेहोरिरहेको छ। दक्षिण पूर्वी एसियामा फिलिपिन्समा युद्ध सुरु भएता डिजेलको भाउ 81.6% बढेको छ। यहाँ सरकारले ऊर्जा सङ्कटकाल नै घोषणा गरिसकेको छ। निजी अस्पतालहरूले डिजेलबाट चल्ने जेनेरेटरहरू सञ्चालन गर्ने र औषधि आपूर्ति गर्ने प्रक्रिया महँगो भएकाले 5% मूल्य वृद्धि गर्ने तयारी गरिसकेका छन्। स्वास्थ्य उपकरण सञ्चालन तथा औषधिको आपूर्तिमा पनि यसले विश्वव्यापी समस्या खडा गरेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफ की प्रबन्ध निर्देशक क्रिस्टलिना जियोर्गिवाले युद्धपछि परिस्थिति पहिले जस्तो सहज नरहेको बताएकी छन्। आइएमएफले यसअघि प्रक्षेपण गरेको वैश्विक आर्थिक वृद्धि हासिल नहुने भन्दै उनले 42 अर्ब 90 करोड अमेरिकी डलर आपतकालीन सहयोगका लागि राखिएको पनि बताइन्। यस्तै यस वर्ष थप 4 करोड 50 लाख मानिसले खाद्यान्न असुरक्षा भोग्ने चेतावनी दिइन्। यस्तो अवस्थामा विश्वमा भोकमरी र गरिबी झेल्नेको संख्या 36 करोड भन्दा माथि पुग्नेछ। विशेष गरी गरिबी तथा ऊर्जा आयात गर्ने देशहरू यस संकटबाट सबैभन्दा बढी प्रभावित हुने उनले बताइन्।